अबको भिडियोमा हामी चाहिँ अघि त्यो टेक्निकल एररले गर्दा भिडियो आफै इन्ड भएछ। अब 18 नम्बरमा थियौँ है, 18 गरेर 19 नम्बरमा छौँ है त। अब 19 नम्बरमा हामीले यो टेबल फर्ममा दिएको छ, यसलाई चाहिँ हामीले रिड्युस गरेर चाहिँ ऊ फर्ममा लिएर आउनुपर्छ, त्यो के भन्छ लिनियरवाला फर्ममा लिएर आउनुपर्छ। अब यो 19 नम्बरको क्वेसन हेरौँ, सिम्प्लेक्स मेथड हो है। A factory turnovers on two article A and B, each of which processed by two machines M and N. The total hour available on M and machine N are 90 and 150. Machine छ अरे, मेसिनको चाहिँ दुईटा आर्टिकलहरू छ अरे र एममा चाहिँ हाम्रो यो एम भन्ने यो 1 र 2 भन्ने मेसिनको टोटल our 90 छ भने एन भन्ने मेसिन 2 र 2 को टोटल our 150 छ अरे। अब time requirement and profit for each प्रडक्टहरू, टाइम रिक्वायरमेन्ट र प्रफिट फर इच प्रडक्ट चाहिँ 10 र 15 छ अरे। अब हामीलाई के सोधेको छ, प्रफिट निकाल भनेको के अरे how many unit, कति युनिट भनेको एक्स र वाइको भ्यालु के हो पत्ता लगाऊ, अनि प्रफिट म्याक्सिमाइजेसन कति हुन्छ पत्ता लगाऊ भनेको छ। हामीले यो सिम्प्लेक्स मेथडले गर्छौँ। सबैभन्दा सुरुमा यो मेथडबाट गर्दाखेरि सबैभन्दा सुरुमा हामीले यसलाई लिनियर फर्ममा चाहिँ हामीले उतार्नुपर्छ, ल्याउनुपर्छ। अब लिनियर फर्ममा ल्याउनुको लागि सबैभन्दा सुरुमा हामीले यो एम भनेको हामीलाई टोटल कति दिएको थियो साथीहरू, एम भनेको हेर्नुहोस् त 90 दिएको थियो। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि एक्स, यसलाई एक्स मानौँ न, एलाई है, यसलाई एक्स मान्यौँ भने यो 1 एक्स हुन्छ, एक्स प्लस यसलाई वाइ मान्यौँ भने यो 2 हुन्छ। So x plus 2y is less than or equals to 90 हुन्छ, किनकि 90 छ अरे कि यसको टोटल नै। त्यसरी नै यो एमको लागि थियो। अब एनको लागि के होला, 2x plus 2y is greater than or equal to 2 होला है। यो एमको लागि थियो, यो एनको लागि थियो। यति भयो साथीहरू। अब यति भइसकेपछि अब प्रफिट पी म्याक्स कति छ त हाम्रो 10, यो भनेको त एक्स हो, 10x plus 15y छ अरे। हो, यति गरेपछि त हाम्रो क्वेसन अनुसार त आयो त। हामीले सिम्प्लेक्स मेथडमा यही गर्थ्यौँ, ठिक छ, मेरो भिडियो हेर्नुभएको थियो होला नि सिम्प्लेक्स मेथडवाला, यो गर्थ्यौँ। त्यसपछि हामीले के गर्थ्यौँ त x plus 2y equals to 90मा लिएर जान्थ्यौँ, अनि 2x plus 2y equals to 2 गर्थ्यौँ र 10x plus 15y यता p equals to 10x plus 15y गर्थ्यौँ होइन। अब यति गरेपछि हामीले एउटा आर र एसलाई एउटा स्ल्याक भेरिएबल भन्छ है, स्ल्याक भेरिएबल हामीले राख्छौँ। सुरुको इक्वेसनमा आर राख्छौँ, सेकेन्डको इक्वेसनमा एस राख्छौँ, लास्टकोमा चाहिँ हामीले के राख्छौँ त पीको पी नै हुन्छ है त। कसरी राख्छौँ भन्दाखेरि x plus 2y plus r equals to 90, 2x plus 2y plus s is equals to 2 र अब यसलाई minus 10x minus 15y equals to p, के अरे इक्वल्स टु 0। अब हामीले पीको पनि अनि plus p equals to 0। अब हामीले पीको पनि अब यो माइनस 10लाई अगाडि माइनस 15लाई अगाडि पीलाई पनि यति राखेर इक्वल्स टु राइट ह्यान्ड साइडमा 0 गराइदिन्छौँ है। यसरी चाहिँ हामीले स्ल्याक भेरिएबलमा चेन्ज गरेपछि टेबल बनाउनु पर्छ है। त्यो भिडियो हेर्नुहोस् है सिम्प्लेक्स मेथडको प्रोसेसहरू। टेबल चाहिँ म यताबाट देखाउँछु है, टेबल गराउनु पर्छ, स्किप गर्नुहोस् है, टेबल खोजेको कति टाइम लाग्यो कहाँनिर हो। ल टेबल भेटियो। अब टेबल भेटिसकेपछि हेर्नुहोस् है, अब हामीले अहिले जसरी यहाँ आर र एसलाई प्लस गऱ्यौँ, यहाँ पीको पी राख्यौँ नि, अब एक्सको अगाडि 1 छ होइन, फर्स्ट इक्वेसनमा हेर्नुहोस् न 1 into x plus 2 into y plus यहाँ 1 छ नि त आरमा, 1 into r plus 0 into s plus 0 equals to 90, यो सजिलो होस् भनेर यसरी लेखेको। 2x plus 2y plus 0 plus अब यहाँ एस छ, s plus 0 equals to 150, त्यही कुरा हो, minus 10x minus 150 plus 0 plus 0 plus p equals to 0। अब सिम्प्लेक्स टेबल बनाएपछि यहाँ बेसिक भेराइबल हुन्छ, त्यो भनेको स्ल्याक भेराइबल हामीले जुन राखेको थियौँ आर र एस हामीले यसरी राख्छौँ, यहाँ एक्स why are S र पी हुन्छ यसरी, अनि यहाँ हुन्छ right hand side. Right hand side भनेको 90 150 र 0। अब हेर्नुहोस् त फर्स्ट इक्वेसनको 1 राख्यौँ अनि 2 राख्यौँ अनि 1 राख्यौँ अनि एसमा 0 छ, यसमा 0 छ अनि 90 छ। त्यसरी नै 2 2 0 1 0 150 minus 10 minus 15 0 0 1 0 यसरी राख्यौँ। अब त्यसपछि नेक्स्ट स्टेप भनेको पाइभोट कोलुम र पाइभोट रो पत्ता लगाउने हो। अब पाइभोट पिभोट के भन्नुहुन्छ है, अब पिभोट भनौँ, पिभोट कोलुम भनेको चाहिँ यो दुईटामा सबैभन्दा ठुलो अथवा स्मल कुन हुन्छ, मतलब नत्र यस्तो बुझ्नुहुन्छ यो दुईटामा यो माइनस नेग्लेक्ट गरेर चाहिँ ठुलो नम्बर कुन छ त्यो चाहिँ हाम्रो पाइभोट कोलुम हुन्छ होइन, जसरी बुझ्दा पनि भयो है।
अब यो दुइटामा त स्मलेस्ट भन्यो भने त यही हो -15, अथवा यो माइनस नेग्लेक्ट गरेर जुन ठुलो छ त्यो बुझे नि भयो। माइनस नेग्लेक्ट गरेर त 15 ठुलो छ। सो यो हाम्रो यो वाइ कोलुम हाम्रो पिभोट कोलुम भयो। अब यो पिभोट कोलुम भयो भने अब रो चाहिँ कुन हुन्छ भन्यो भने यो दुइटा बन्ने भयो। अब यहाँबाट त हेर्नु मिलेन हामीले पिभोट कोलुम। अब यो दुइटाबाट कुन हुन्छ भन्दाखेरि 90लाई यहीले डिभाइड बाई 2 गर्ने, 150लाई यसको साथी डिभाइड बाई 2 गर्ने। यो गर्दाखेरि कुनमा मिनिमम भ्यालु आयो? 45मा आयो। 45को सिधा के छ? हो यो 2 चाहिँ हाम्रो पिभोट कोलुम ए पिभोट रो भयो। अब 2 पिभोट रो भएपछि यसलाई 1 गराउनु पर्छ, यसलाई 1 गराउन डिभाइडेड बाई 1 गर्नुपर्छ, ठिक छ। अब डिभाइडेड बाई 1 गरेपछि त रो 1लाई नै डिभाइडेड बाई 1 गर्नुपर्छ, त्यही भएर यहाँ आउँछ 1 बाई 2 1, यो 1 भयो, 1 बाई 2 0 0 र यो 45 भयो डिभाइडेड बाई 2 गरेर है। R1 tends to R1 divided by 2 गर्नु पर्यो। त्यति गरिसकेपछि अरू जस्ताको तस्तै सारिदिनुहोस् अहिलेलाई होइन। अब यो 1को हेल्पले यो 2लाई 0 गराउनु पर्यो, यो -15लाई 0 गराउनु पर्यो 1को हेल्पले। ल हेर्नुहोस् त, 2 माइनस 2 इन्टु R1 भनेको त 1 हो, भनेपछि 2 माइनस 2 इन्टु 1 भयो भने 0 हुन्छ। भनेपछि आर टूलाई R2 minus 2 into R1 गऱ्यो भने के हुन्छ त? 0 हुन्छ नि। हेर्नुहोस् त, आर टूलाई R2 minus 2 into R1 गऱ्यौँ, फेरि यसको मात्र होइन, अब यसको पनि त्यही हुन्छ, 2 माइनस 1 बाई के अरे 2 इन्टु 1 बाई 2 हुन्छ, यसको माथि जे छ त्यसले माइनस गर्ने, 2 minus 2 into R1 0 minus 2 into 1 by 2 गरेर यस्तो यस्तो गरेर यहाँ 45 यहाँ 150 गरेर यसरी भयो। र आर थ्रीमा चाहिँ के गर्छौँ, यहाँ उता है माइनस, यहाँ त यहाँ इन्स्ट्रक्सन यहाँ दिने माइनस उता गर्ने। अब यो टेबलमा पनि यसलाई 15लाई 0 गराउँदा त प्लस 15 R1 गऱ्यो भने त ठ्याक्क 0 हुन्छ, माइनस 15 प्लस 15 भनेको त 0 हो। सो यसरी 0 हुन्छ। यहाँ पनि 15ले प्लस गर्नु पर्यो, सबै ठाउँमा त्यसरी गर्नु पर्यो। आर थ्रीमा जस्तै minus 10 plus 15 into 1 by 2 गर्नु पर्यो, अरे 15 इन्टु 1 बाई 2 गर्नु पर्यो। के गर्नु पर्यो त, जुन चाहिँ हाम्रो यो 1 बाई 2 गर्नु पर्यो, 0 इन्टु 1 बाई 2, यो इन्टु 1 बाई 2, 1को 1 बाई 2, 0को 45मा 1 बाई 2 गर्नु पर्यो। र 15 इन्टु R1 भनेको त हाम्रो के हुन्छ त, 0 प्लस 15 इन्टु 45 हुन्छ, त्यसरी हुन्छ है। हो त्यसरी हामीले गरेर यति आउँछ एन्सर। ट्याक्कै यहाँ माथिको जस्ता त्यस्तै सार्यौँ, त्यसपछि यति एन्सर आयो। अब यति गरिसकेपछि अब नेक्स्ट भनेको हामीले अब यति गरेपछि माइनस हेर्ने, माइनस छ कि छैन एक्स वाइमा, फेरि माइनस आयो, फेरि त्यही रिपिट हुन्छ। त्यो रिपिट हुनको लागि अब त पिभोट कोलुम त यही नै हो नि, केही गर्नु परेन। र यहाँ वाइ कसरी आयो, यहाँ वाइ चाहिँ जब हामीले 1 गराइसक्छौँ, वाइ 1 जुनलाई गराउँछौँ त्यहीलाई हामीले 1 लेख्छौँ। जस्तै यहाँ 1 गरायौँ नि पिभोट कोलुम, पिभोट कोलुम कुन कोलुममा गरायौँ, वाइ कोलुममा गरायौँ। यदि यहाँ भएको भए एक्स लेख्थ्यौँ, जुन कोलुममा छ नि कोलुम हेर्ने, ठिक छ, एक्स लेख्न पाएन है, जुन कोलुममा छ त्यही हेर्ने। त्यही भएर हामीले यहाँ के लेख्छौँ, वाइ लेख्छौँ है। फेरि यहाँ तपाईँले होइन यो त एक्स हो, यहाँ भयो भने के हुन्छ, एक्स हुन्छ, यहाँ भयो भने एक्स हुन्छ, यहाँ भयो भने वाइ हुन्छ, यहाँ भयो भने वाइ हुन्छ। सो हाम्रो यहाँ के हुने भयो, वाइ हुने भयो। त्यसरी हामीले यहाँ वाइ लेख्यौँ, ठिक छ। अनि माथि जस्ताको तस्तै सार्यौँ, माइनस गरेर 1, यसलाई 0, यसलाई 0 गरायौँ, यसलाई 0 गरायौँ, सकियो। त्यसपछि फेरि माइनस 5 बाई 2 आयो। अब यो दुइटामा कुन होला त रो, कुनलाई 1 गराउने त भन्दाखेरि 45 divided by 1 by 2, 60 divided by 1, के अरे सरी 60 डिभाइडेड बाई 1 हो है, के गरेको मैले 60 डिभाइडेड बाई 1 है। 45लाई 1 बाई 2ले डिभाइड गर्ने, 60लाई 1ले गर्दाखेरि त 60 आउँछ, 60 हाम्रो मिनिमम भ्यालु हो। सो 60 मिनिमम भ्यालु भइसकेपछि यो त 1 अलरेडी नै 1 छ होइन। अब यसको हेल्पले माथिलाई पनि 0 गराउने, यसको हेल्पले माथि 0 गराउँदाखेरि के गर्नुपर्छ, 1 माथि 1 by 2 minus 1 by 2 into 1 गऱ्यो भने त 0 हुन्छ होइन। 1 by 2 minus 1 by 2 into 1, यहाँ 0 भयो, यसको यहाँ यस्तो गरेर यहाँ 0, यहाँ 1 भयो, यहाँ माइनस 1 बाई 2, यहाँ 0, यहाँ 15 भयो है। यहाँ पनि त्यही गर्नु पऱ्यो। के गर्नु पऱ्यो त अब हाम्रो अपरेसन भनेको आर थ्रीमा चाहिँ आर वानमा चाहिँ R1 minus 1 by 2 R2 गर्नु पऱ्यो, 1 बाई 2 गऱ्यो भने 0 हुन्छ। अब यसको हेल्पले त यसलाई पनि 0 गराउनु छ। सो are थ्रीमा चाहिँ R3 plus 5 by 2 गर्नु पऱ्यो, यहाँ त माइनस 5 बाई 2 छ, प्लस 5 बाई 2 गरेपछि यो पनि 0 हुन्छ। अब यति भइसकेपछि यसलाई पनि 0 गराउँछौँ, यहाँ 0 आउँछ, यहाँ 5 आउँछ, यहाँ 5 बाई 2 आउँछ, यहाँ 1 आउँछ र यहाँ 825 आउँछ। अब केही छ यहाँ माइनस, यो दुइटामा मेनली यो दुइटामा केही माइनस छैन। अब त्यसपछि यो एक्सको सिधा कति छ, 60 छ, सो एक्स 60 भयो, वाइको सिधा 15 छ, सो why कति भयो, 15 भयो। अनि पी म्याक्स भनेको चाहिँ 825 भयो। यो ए नम्बरको एन्सर आयो, यो बी नम्बरको एन्सर आइहाल्यो। हेर्नुहोस् त, find how many units of each unit of products will be manufacture to maximize profit, calculate the maximize profit. Simplex मेथडबाट हामीले गरिहाल्यौँ म्याक्सिमाइज प्रफिट, ठिक छ नि। अब हेर्नुहोस् त यहाँ, अब एन्सर चेक कसरी गर्ने, एन्सर चेक गर्नको लागि हामीले यो पीवाला इक्वेसन छ नि, 10x plus 15y गर्ने, 10 इन्टु एक्स हाम्रो 60 आएको थियो, प्लस 5 इन्टु 15 गरौँ त हाम्रो क्यालकुलेटर चाहिँ कहाँ गयो? हाम्रो एन्सर आइहाल्यो है त। 10 into 60 plus 5 into 15 गर्दाखेरि एकछिन 10x plus 15y हो, मैले 5 लेखाएर छु, सरी एकछिन त तर्सेँ। 10x plus 15y हो है। 10x plus 15y गर्दा 825। हेर्नुहोस् त 825 आयो। यो भ्यालु हाल्दा हाम्रो यहाँ म्याक्सिमम् भ्यालु पनि 825 नै छ भनेपछि हाम्रो एन्सर मिलेको छ भनेर बुझ्न सकिन्छ। यो चाहिँ हाम्रो सिम्प्लेक्स मेथड थियो। यदि अझै डिटेलमा बुझ्नुभएको छैन होइन, मैले यहाँ अलिकति स्किप गरेको छु अरू भिडियो पनि बनाउनलाई, बुझ्नुभएको छैन भने मेरो सिम्प्लेक्स मेथडवाला मेनवाला हेर्नुहोस्, टेबलवाला छैन अर्कोवाला छ, अर्कोवाला त बुझिहाल्नुहुन्छ किनकि टेबललाई अर्कोवालामा लान क्वेसनमा लान गाह्रो हो, क्वेसनमा लगेपछि बुझ्नुभयो। ल अब 20 नम्बरमा जाऊँ। 20 नम्बरमा है त। अब 20 नम्बरमा के छ है? 20 नम्बरमा चाहिँ डिमान्ड र सप्लाई दिएको छ है। Under perfect competition are QD होइन, क्युडी चाहिँ हामीलाई कति दिएको छ पर्फेक्ट कम्पिटिसनमा? क्युडी चाहिँ 180 माइनस 2P दिएको छ, 2P। QS चाहिँ -25 प्लस 5P दिएको छ र के भनेको छ भन्दाखेरि पी चाहिँ 30 राख जब टी 0 हुँदा, टी 0 यहाँ हेर्नुहोस् है, यहाँ एउटा क्वेसन छुट्टा कि यहाँ हेर्नुहोस् त, P and Q and price currently is Rs 30 भनेको छ होइन, तर टी इनिसियल प्राइस भन्नुपर्छ कि टी, यो भनेको टी 0 हो कि, यदि टी दिएको छैन भने टी 0 हो है, टी 0 नै हो। ल अब यति गरिसकेपछि the rate of adjustment of price when the market is out of equilibrium. अब रेट अफ एडजस्टमेन्ट भनेको डिपी बाई डिटी कति छ त? 0.4 QD minus QS छ। अब यति गर्ने, अब यति गरिसकेपछि हामीले के गर्ने त? dP by dt equals to 0.4 QD भनेको 180 माइनस 2P। अब यहाँ क्युएसमा माइनस छ, सो यहाँनिर गर्दाखेरि त प्लस 25 हुन्छ नि है, किन भन्दाखेरि यहाँ माइनस क्युएस छ अनि माइनस माइनस प्लस 25 अनि माइनस कति हुन्छ त? 5P हुन्छ, बुझ्नुभयो नि है। अब डिपी बाई डिटी भयो 0.4 भयो, 180 plus 25 is 180 plus 25 is 205 minus 7P भयो। अब मैले हजुरहरूलाई सिकाएको यो वाला लेसन त मैले हालेको छैन है। अब यो वाला यसमा के हुन्छ भन्दा ए हालेको छु, अब मैले सिकाएको थिएँ नि, हामीले उसमा पढेको थियौँ अगाडि, त्यो हामीले चाहिँ अब यो पीको अगाडि पोजिटिभ राख्नुपर्छ अनि के नम्बर नै राख्नुहुन्न भनेर, त्यही भएर -7लाई कमन लिन्छौँ र 0.4 इन्टु -7 चाहिँ अगाडि आउँछ क्या, 0.4 यही भयो। अब यहाँ -7 कमन लिएपछि यहाँ डिभाइड के हुन्छ भन्दाखेरि 205, 205लाई चाहिँ हामीले केले डिभाइड गर्नुपर्छ भन्दाखेरि 7ले डिभाइड गर्दाखेरि चाहिँ 29.28 माइनस 29.28 हुन्छ क्या, अनि यहाँ प्लस पी आउँछ कि, यसरी प्लस पोजिटिभमा ल्याउनुपर्छ। अब भेरिएबल सेपरेसन गर्नुपर्छ, डिपी बाई अब यो टर्मलाई चाहिँ यहाँ राख्ने पी माइनस 29.28 है, अगाडि पछाडि गरेर राखेको है, इक्वल्स टु अब 7 इन्टु 0.4 गर्नु पऱ्यो, त्यो भनेको त 2.8 रहेछ है त, 2.8 यो डिटी माथि गयो। अब यति भएपछि हामीले इन्टिग्रेसन अन बोथ साइड गरेर यता इन्टिग्रेसन यता इन्टिग्रेसन राखिदिन्छौँ है। अब यो भनेको त लग हो नि त, log P minus 29.28 हो, 1 बाई समथिङ भनेको, यो भनेको 2.8 टी प्लस सी हो। अब यहाँ लगायो भने यहाँ पनि लग सी नै आउनुपर्छ, सो हामीले यहाँ लग सी गर्छौँ र लग अब यो लग यता आयो भने डिभाइड हुन्छ नि त, मैले अगाडि पढाएको थिएँ, यसरी आउँछ अनि यहाँ डिभाइड हुन्छ, यहाँ लग हट्यो, अब यहाँ लग हुन्थ्यो डिभाइड भयो, त्यो लग हटेर यहाँ एक्सपोनेन्सियल गएर चाहिँ 2.8 टी माथि पावरमा गयो। अब पी इक्वल्स टु अब यो सीले यहाँ क्रस मल्टिप्लाई गरेर सी 2.8 टी भयो र यसलाई चाहिँ प्लस 29.28 गरेँ। ल यो हाम्रो रिक्वायर्ड इक्वेसन थियो। अब क्वेसनले कन्डिसन दिन्छ क्या यति निकाल्ने। अब यति निकालिसकेपछि क्वेसनले के कन्डिसन दिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, पहिला सुरु चाहिँ प्राइस is currently 30, price चाहिँ 30 राख होइन, प्राइस 30 पी इक्वल्स टु 30 राख। अब हाम्रो यहाँ टी दिन पर्ने हो, यसमा क्वेसनमा दिएन, म हजुरलाई देखाउँछु है त टी दिन्छ कि दिन्न भनेर। हजुरलाई क्वेसन कस्तो हुन्छ भनेर भन्नु पऱ्यो नि त, त्यही क्वेसन गर्नुपर्ने रहेछ। जस्तै कि अब टी दिएको छैन भने जेरै राख्ने हो कि, जस्तै यहाँ हेर्नुहोस् त, टी दिएको छैन, respectively price is currently Rs 11, ल टी दिएको छैन, टी दिएको छैन भने टी भनेको जेरो हुन्छ कि हाम्रो यो जेरो हुन्छ। सो पी 30 राख्छौँ हामीले अनि हाम्रो टी जेरो हुन्छ, सो यहाँ सी मात्र बाँकी रहन्छ र 29.28 हुन्छ। सो 30 माइनस 29.28 भनेको हाम्रो सी हो। सीको भ्यालु कति हो त? 30 माइनस 29.28 भनेको 0.72। सो सी भनेको 0.72 आउँछ। अब यो सीलाई त यो मेन इक्वेसनमा राख्न पर्यो। So P equals to 0.72 eco power 2.8 t plus 29.28 गर्छौँ। अब यति गरिसकेपछि क्वेसन ए नम्बर त सकियो। अब बी नम्बरमा चाहिँ प्राइस आफ्टर 7, अब बल्ल टी दिएछ, पी 7 र पी कति हो, पी 10 पत्ता लगा भन्यो है, एन्सर सेम सेम आउनु सक्छ है, यस्तो बेला धेरै डिफ्रेन्स हुँदैन। अब पी 7 निकाल्नको लागि 0.72 इको पावरमा 2.8 को इन्टु कति 7 राख्ने सुरुमा प्लस 29.28 गरेर पी 7 आउँछ। पी 10 निकाल्नलाई 0.72 इको पावरमा 2.8 इन्टु 10 राखेर चाहिँ 29.28 आउँछ। ल हेरौँ त, 0.72 इन्टु सिफ्ट इको पावरमा 2.8 into 7 plus 29.28 गर्दाखेरि हाम्रो अब यति धेरै आउँछ र 0.72 इन्टु इको पावरमा 2 पोइन्ट यति धेरै आउँछ र 0.72। पख्नुहोस् है त, यहाँ कहाँनिर एउटा ब्लन्डर के भएछ। ल ल ठिक छ ठिक छ, सानो यहाँनिर माइनस छ नि त, माइनस प्लस छ। ल ल केही भएको छैन, हाम्रो ठिक छ। मैले क्यालकुलेटरमा हान्दा यस्तो हो कि ब्राकेट हुनुपर्छ कि 0.72, अनि यो त यो छ नि, यो पावर त इको लागि मात्र हो नि त, हाम्रो 0.72 को लागि होइन नि त। त्यसरी गर्दाखेरि चाहिँ मिल्छ कि 0.72 इन्टु अनि यहाँ माइनस छ कि माइनस 2.87 हो, यहाँ माइनस छ, यहाँ माइनस छ, यहाँ माइनस छ। हाम्रो 0.27 भनेपछि हाम्रो यहाँनिर कहाँ माइनस छ भन्दा हो यी 0.4 इन्टु माइनस 7 छ नि, हो यहाँ माइनस छ कि यहाँ माइनस छुट्टेछ। कस्तो कस्तो गरेको एनसी स्टडीले, कस्तो गरेको त नि, बुझ्नुभयो? यहाँ माइनस 2.8 माइनस 2.8 माइनस 2.8 गरेर त्यही छुट्टेको, अरू केही पनि भएको छैन। ल माइनस 2.8 गरेर चाहिँ हाम्रो यो पी यहाँ नि माइनस गर्दा पी 7 चाहिँ 29.28 आयो। अब फेरि टीको ठाउँमा कति राख्ने त, टूको ठाउँमा 7 पछि हाम्रो टूको ठाउँमा कति छ हो, 10 छ। ल 10 राख्दा पनि 29.28 केही हुँदैन, सेम आउँछ है, सेम आउँछ है, सेम आउँछ, केही हुँदैन। ल यो पनि भयो 20 नम्बर। ल भइगयो है। अब 21 नम्बर हेरौँ, अनि त्यसपछि हाम्रो यो ग्रुप सी सकिन्छ, त्यसपछि अब एक्स्ट्रा क्वेसन गर्नुपर्छ। अब 21 नम्बरमा चाहिँ यहाँ हेर्नुहोस् त, 21 नम्बरमा हाम्रो यो हामीले म्याक्रो इकोनोमिक्समा पढेको थियौँ नि, सिटी प्लस IT. हेर्नुहोस् त, Y equals to consumption plus investment पढेको थियौँ र सिटी भनेको चाहिँ 0.7 YT minus 1 plus 100 रहेछ र IT भनेको चाहिँ 500 रहेछ पढेको थियौँ होइन हामीले म्याक्रो इकोनोमिक्समा। त्यही त हो नि, वाइ भनेको सी प्लस I हो, त्यसरी नै सी प्लस I हो, यहाँ टिटी पुच्छरमा थपेको, र वाइटी सी भनेको फेरि 0.7 YT minus I plus 100 हो, प्लस यो भनेको त 500 हो। So YT equals to 0.7 YT minus 1 plus 100 plus 500 600 हो। सरी म त 600 हो होइन, यो 600 भयो। अब YT equals to 0.7 YT minus 1 plus 600 भयो। अब यसपछि हामीलाई सिआई निकाल्नुपर्छ, ए सिएफ हो क्या है, सिआई हो कि एफ हो, यो निकाल्नुपर्छ होइन। अनि त्यसपछि के फङ्सन भन्छ कि यसलाई, बस्नुहोस् है त, म बुक हेरिहाल्छु। यो भनेको त ए को पावरमा टी हो होइन, ए को सिएफ नै हो है, ए को पावरमा टी हो। अब ए भनेको ए, यो भनेको त 0.7 को पावरमा टी हो। अनि त्यसपछि पिआई निकाल्नु पर्यो, पिआईलाई भनेको YT equals to D let गरिदिने, ठिक छ। यो अगाडि पढाएको भएर मैले छिटो बनाएको। अब यो भनेको यति भयो। अब YT equals to D let गरेपछि वाइटी इक्वल्स टु भनेपछि अब हेर्नुहोस् कुन चाहिँ इक्वेसनमा भन्दाखेरि यो इक्वेसनमा है, यो इक्वेसनबाट हेरे हो नि त हामीले कम्पेयर गरेको। मैले अगाडि भेरी सर्ट क्वेसनमा चाहिँ, सर्ट क्वेसनमा भएर चाहिँ मैले अलिक स्किप गरेँ जस्तो गरेँ है। 0.7 D equals to 600, यसपछि त हामीलाई सल्भ गर्न आयो नि त, D minus 0.7 D equals to 600 गरेर D equals to 600 divided by 0.3 2000 आयो। ल डी भने 2000 आयो र त्यो 2000 एउटा यो आयो, एउटा यो आयो, एउटा यो आयो। अब त्यसलाई जोडिदिने, YT equals to A 0.7 को पावरमा टी प्लस 2000। अब कन्डिसनले के दिएको छ, इक्वेसन त आयो, कन्डिसनले के दिएको छ त Y0 equals to 2300, यो भनेको y equals to 23 1 2 when t equals to 0। अब भनेपछि 23 1 2 equals to A plus 2 एउटा दुईवटा तिनवटा 0, 23 1 2 माइनस 2 1 2 3 इक्वल्स टु ए, र ए भनेको हाम्रो कति 300 त हो नि है, 300 आयो। अब ए 300 आइसकेपछि मिल्यो। अब यसलाई लगेर फेरि यही क्वेसनमा लगेर राखिदिने, मेन यो एन्सरमा यो हो नि त एन्सर हाम्रो। अब त्यहाँ राख्दैছি YT equals to 300 0.7 को पावरमा टी प्लस दुईवटा तिन, यो त सजिलै भयो है, यो त 5 मार्क्सवाला क्वेसन हो नि त।
ल यति भयो। अब त्यसपछि के पत्ता लगाऊ भने why ten, why ten पत्ता लगाउनलाई त टी इक्वल्स टु 10 राखिदिने। सो why T equals to 300 0.7 पावरमा 10 प्लस 2000 भयो एउटा। अर्को चाहिँ वाइ कति 15 भनेको त why 15 भनेको हाम्रो कति हो 300 0.7 को पावरमा 15 प्लस 2 एउटा दुईटा तिनवटा जिरो भनेपछि 300 इन्टु 0.7 को पावरमा 10 प्लस 2 1 2 3। अब चाहिँ यो धेरै आएर केही हुँदैन है, किनकि यहाँ माइनस छैन नि त, केही माइनस साइनसको घोटाला त भएको छैन, भएको छैन, यो सिम्पल क्वेसन छ। ल 2008.47 र अब चाहिँ हामी कति राख्नेवाला छौँ 15, र 15 राख्दा चाहिँ 2001 आउँदो रहेछ। ल 2001.42 वाइटी यति आयो। ल यति नै थियो आजको लागि। अब यो ग्रुप सी पनि हाम्रो यसरी नै सकियो, सजिलै रहेछ होइन, किनकि 20 नम्बरले प्लस पोइन्ट दिएछ हामीलाई, अनि 21 नम्बरले झन् मेन प्लस पोइन्ट दिएछ, किनभने 21 number is macro economics. अनि बाँकी यो डी गर्ने त मैले 5 मार्क्समा कति मजाले सिकाएको थिएँ हजुरहरूलाई। अब हजुरले यो 18 19 20 21 मा जुन गरे पनि हुन्छ, यो पनि जुन गरे पनि हुन्छ, 22 पनि सिकाइसकेको छु है। ल best of luck for exam है सबैलाई।